ल है गाइज, आज चाहिँ मासु पकाउने कार्यक्रम सुरु हुँदैछ। बल्ल बल्ल यहाँ आगो बल्यो। यहाँ हुनुहुन्छ कुकर कल्पना माझी, यहाँ दर्शक घले, अनि अर्को यहाँ काटकुट cutting master
cutting master chef Narika Rai.
Narika Rai, अनि यहाँ छ कराई।
टमाटर त थोरै हुन्न र?
त्यही भनेको मैले।
म पानी लिएर आउँछु है, खानेपानी।
अनि म चाहिँ यहाँ आगो मास्टर हो। अलि आगो चाहिँ अलि बलेको छैन।
के अरे हेलो, मलाई गम्भीर केसी अध्यक्ष साहबको नम्बर दिनु न हजुर।
धेरै हुन्छ नि, तेल धेर हाल्नु हुन्छ। अब कसले भने तपाईँले भन्नुभएको
ल हाम्रो मासु पाक्नु सुरु भइसक्यो।
कलेजो पनि हाल्दो रहेछ।
तेल धेरै हाल्यो भने तातिँदैन।
अब किन देखिरहेको थिएँ
यहाँ उयो पनि रहेछ।
पछि हाले भए हुन्थ्यो नि त।
यो कसले ल्याएको?
कसले ल्याएको होइन,
के हुन्न, पकाइदियो ल। पोलेर खाने
अहिले पछि हाल्नु। यहाँ हाल,
यहाँ त्यहाँ चाहिँ ऊ त्यो थालमा हालौँ न।
हो, त्यहाँ राख्यो हुन्छ।
खै त हाल,
त्यहाँ राख्यो भने केही हुन्न क्या।
उयो प्याजको थाल, प्याजको थाल थाप्नु त यो।
कलेजो
यहाँ हाल्यो कि कलेजो हो कि
के हो त्यो? किन यो डर छ क्या?
पछि हाल्ने रे क्या।
भले गुरु के गर्नु पऱ्यो क्या?
ऊ त्यो कराई पुऱ्याइदियो भनेको
यो एक्लै सक्दैन नि गुरु, दुईजना जान्छ तपाईँ र म।
म एकैजनाले अहिले नै जान्न कि त्यहाँ फेरि मेजरले गाली गर्छ त्यहाँ।
जाऊ घले।
लुगेर आएको थियो कि
रश्मि गुरु आमा त उता जानुभयो त अनि।
उता बाहिर खाना खानु गएको।
दाउरा चाहिँ दामी बोल्यो नि।
काम पनि नजाने आत्तिने क्या मलाई आत्तिन्छ।
बस धेर नछोसो, यतापट्टि आइसक्यो।
खाना खाएन गुरुङले,
म त उहाँ हेड क्वार्टर गएर आएको त अनि
के खानु गएको थियो हेडक्वार्टर?
परेड खेल्न के?
हेडक्वार्टरमा हो र?
हजुर, पुलिस के को लागि यस्तो त भयो।
ए म त उहाँ टिभीमा पो होला भनिरहेको थिएँ। हेडक्वार्टरमा भयो नि।
दसैँमा घर जाने हो जस्तो छैन कामकाज। घर जान 23 गते
नजाऊ कि नजाऊ,
यहाँ रहेको छ हाम्रो प्याज।
ग्राम ब्रेक छ, अनि 28 गते फेरि यहाँ आएर खेल्यो भने
यहाँ सेफको परिचय।
नजाऊ कि नजाऊ, नजाऊ कि तिमी जाने भाडा दिने हो पैसा मलाई चाहिँ।
Cutting master chef Narika Rai, 1 2 3 speaking.
घर त गुल्मी।
अन्त मैले त पैसा त सबले दिने भने, उताले पनि दिने भने, यता पनि दिने भने।
कहाँ
ओहो, पाइजाले टिकटक बनाएर भिडियो
भिडियो बनाएर
भ्लग सब्सक्राइब गरिदिनु, भ्लग बनाउनु।
भ्लग बनाउँछु ल म सब्सक्राइब हान्छु फेरि म चाहिँ यादै छैन नाम समथिङ।
दुर्गा पाइजा, दुर्गा पाइजा छ।
दुर्गा पाइजा
हजुर
भ्लग बनाउने मान्छे त अलिकति बोल्दै जस्तो त।
हामी बोलिसक्यौँ अघि नै, यो बिचमा हाल्ने हो नबोलिकन।
कतिजना छन् सब्सक्राइब?
एक्कासी मासु पकाउँदा पकाउँदै यहाँ एकजना माओवादी टाइपको मान्छे आउनुभएको छ।
जीवन गुरुङ भनेर त्यो चिन्नु जीवन गुरुङ के हो र उहाँको नाम?
के घले म एक्लै हुनु पऱ्यो घले भनेर भन्यो नि, म एक्लै बोल्छु। टोइलेटै जान्दैन नि ब्रेक टाइममा। अनि मलाई त पढेर बस, मलाई यस्तो एन्सर चाहिन्छ भने त अनि सुरु अनि सबै सामान भयो। त्यसपछि सिधामा दिपकजी होइन सबैले होइन कमान्डरले। अनि पछि सोध्यो अनि ए ल्याराङ लुरुङ भने ल ठिक छ ल यसरी भन्नु सक्नु पऱ्यो नि त भन्छ। अनि
झ्यान त कहाँ क्या हुन्छ, झ्यान त कहाँ हुन्छ नि।
म त फेरि यस्तो भएको, मेरो फेरि गर्लफ्रेन्ड फेरि तालिममा पोलेर खाइदिएको त्यो फेरि गर्लफ्रेन्डले पहिलाको
ए पहिलाको
पहिले गएको, फेरि पहिले गएर फेरि तालिमकै टाइममा फेरि कोहीसँग 3 दिन कति दिन बसेर भागेर आइसक्यो।
अनि के गर्यो त?
अहिले त्यो विनोद गुरुङ भन्ने चिन्दै चिन्दैन, त्यो गणमा बसेको क्या।
चिन्न होला। ब्यागी
त्यसले बिहे गरेर त्यसले फेरि।
हाम्रै ब्यागी हो र?
हाम्रो बिहाको विनोद गुरुङ भन्ने क्या, हाम्रै टोली 5 गाउँ टोलीको काली काली थियो, त्यसले बिहे गरेर रहेछ अहिले।
कटिङ त खतरा छ त, कटिङ त खतरा छ त।
थाहा थिएन मेरो गर्लफ्रेन्ड भनेर फेरि बिहे गरेछ।
साँच्चीकै कसले त्यही भन्न आँटेको
अनेक अनेक भनेर के खानु बिहे गरे होला।
त्यो के चाहिँ पब्लिक हो?
पब्लिकको तर केटी लास्टै राम्रो छ नि फेरि।
दाउरा दा यो दाइ हेर्दा यो लपरा जस्तो हुनु न उहाँ।
यो राति
ए त्यही भएर फेरि
होइन
घलेको लभ स्टोरी।
अलि पैसा अलि आवश्यक परेको छ।
होइन नि, यस्तो हो नि त फेरि मेरो त ऊ मात्रै थियो नि त एकदम।
हजुर गुरु, हजुरलाई वाट्सएपमा मेसेज पठाइदिएको थिएँ रहेछ
लामो समयसम्म।
बिचरा
हजुरले, नहेर्नु भएको रहेछ अनि।
यता अल्दा अल्दा के भन्छ अरे मिङ्गल, यता तातो तातो
हजुर।
मिङ्गल।
सिङ्गल, यता अलिकति पुरानो सिङ्गल।
हुन्छ हुन्छ गुरु, हुन्छ।
कन्या त म एक्लै रहेछ है।
ओहो तिमी हो कन्या।
भन्ने।
सिङ्गल के म चाहिँ होइन, मान्छेहरू बिहे गरे नि सिङ्गलै भन्छ नि त।
त्यो केटीहरूले सिन्दुर पोते लगाएपछि केटाहरूले पनि केही न केही त्यस्तो लगाउने हुनुपर्ने नि।
यिनीहरूलाई नि मङ्गलसूत्र लगाइदिनु पर्ने, सिन्दुर लगाइदिँदा कसो हुन्थ्यो होला इमेजिन गर्नु।
ट्याक्क रातो टिका क्या।
माझीको रेसिपीमा अहिले
दुर्गीले त अनि दुर्गीले त अनि बुढालाई कहिले खुट्टा टाउको के अरे कुखुरा टाउको खुलाउने हुन्छ नि।
अब बिस्तारै बिस्तारै।
मेरो त सुरु भएको र म त सुरु भएको।
मेरो बुढोले भेजिटेरियन हो अनि पनिर खुवाउने हो। यो अलिअलि छ निकाल। अब सुरु गर्ने हो।
उमेर ढल्क्यो त यहाँनिर।
जनता जान्न चाहन्छन् किन यति छिटो हतार,
उमेर ढलेको कति वर्ष पुग्नुभयो?
म त उमेर ढल्किसक्यो नि त, अनि म त धेरै कान्छा दाईहरू अनि त्यो प्रदीपहरू भन्दा म 2-3 वर्ष चाहिँ दाई हो।
भन भन।
अनि
कति भयो भन्छ, 2-3 वर्ष दाइ भयो भन्नु।
हामी कति साले हो दुर्गी?
तिमी कति हो र म 58।
भन्छ 2-3 वर्ष दाइ भयो भन्नु।
हामी कति साले हो दुर्गी?
तिमी कति हो र म 58।
हावा कुरो नगर, यस्तो सुड्डी मान्छे अन्ठाउन भन्छ।
ल
लाजै लाग्ने यार आफ्नो एज भन्न नि यार।
कसम से म झन्
तपाईँ कति? 55, 54, 55 सालको तपाईँ?
अँ त्यस्तै हो।
डकुमेन्टमा मेरो झन् 59 साले, म रियल 58 हो।
कति साले रे? 55 साले। मेरो जेठी दिदी 55 साले हो।
यसले मलाई हेरेर झन् यो
दिदी कति साले होला भन्नु त?
म अस्ति 26 पुरा भएर 27 लाग्यो।
ल कल्पु कति होला भन त।
ऊ त 21-22 वर्ष होला।
अनि ऊ म 23 त हो नि।
म 21, ए म त यार म त 24-25 भयो भने हो। म त 26 त क्रस गरेँ मैले त।
Oh my God, 55 त मेरो जेठी दिदी छ, त्योभन्दा 3 वर्ष कान्छो त म।
अस्ति भाइ सानोको छोरा र म दाजु लोसे मलमा दाईलाई भाइ भन्छ, भाइलाई दाई भनिदिन्छ यो त।
म त अब 20 लाग्ने
त तिमी त सानै देखिन्छौ।
अनि म त
ज्ञानडे भएर।
अँ सानो मान्छे भन्दा।
अनि पहिल्यैबाट फिजिकल फिटनेस हो नि त, पहिल्यैबाट फिजिकल पुगेको, त्यही भएर हाइटै बढ्न बिर्सेको नि।
हजुर
हजुर। जोस जाँगर थियो
मान्छेले त हाइट बढ्छ भन्छ, यो तर हाइट त बढ्दै बढ्दैन हो, घट्दै गयो भन्छ झन्।
तालिमले हतियार अलिक कम बोके भए हुन्थ्यो अरे।
अनि त्यो तालिममा त दौडिँदाखेरि होइन, दौडिँदाखेरि अब त्यो के थ्री not त सजिलो हुन्छ, एसएलआर हुन्छ नि, त्यो त बोक्नै नसक्ने।
हाम्रो ढिँडो कोदो र मकै।
म त केटाहरूलाई बोक्न लाउँेँ 2-3 चोटि त।
मलाई के थाहा, कुरा गर्नुहुन्छ मलाई हेर्दै भन्नुहुन्छ मलाई के थाहा तपाईँको एसएलआर 3 नट मलाई।
त्यो माथि काँधमा बोकेर दौडिनु दिँदैन नि त, हातमा बोकेर दौडिनु दिन्थ्यो।
हाम्रो केटीहरूले त दुईवटा बोकिदिन्थ्यो, म त एउटा बोक्थेँ। मलाई कसैको भन्नु।
त्यो सुनिल न्यौपाने भन्ने थियो, त्यसले बोक्न लगाउँथेँ मैले त, दुईचोटि त उसलाई बोक्न लगाएँ मैले।
सुनिल नेउपाने।
अँ बाबुलाई क्या, ऊ फेरि दौडिन च्याम्पियन,
पानी पनि हाल्नु न थोरै
अँ
त्यत्तिकै।
तर त्यो मान्छे र म बहुत त्यो बाठो के, त्यो बाहुनमा म चाहिँ बहुत बाठो के। इक्जाम हुन्छ होइन, इक्जाम हुन्छ नि त हरेक त्यसको फेसको इक्जाम,
उयो हाल्नु न।
अँ
अनि हरेक फेसको इक्जाम भने ऊ फेरि अलिक ट्यालेन्ट बन्ने होइन, अब फेरि नपढ्ने होइन, तर भित्री रुममा चाहिँ फेरि दिन्थ्यो क्या फेरि होइन। ऊ र म त सल्लाह गरेर दिन्थ्यो क्या।
के चोर्यौ कि चोरिनौ तालिममा? हाम्रो केटी त चोर्दै थियो तालिममा त।
लिएर आएको थियो
मैले यही
तेल थोर भयो भने कस्तो बढी भयो।
ओइ ढोरो मासु ढोरो
दिनेश पौडेल सर नि आउँदैछ नि होइन, बुढोले मलाई दुईवटा कि तिनवटा क्वेसन त भनिदिएको यार।
कहाँ? ओइ ढोरो त यो मासु तल आसन ला।
त्यो उयो
टमाटर हालेन, टमाटर हाल न अनि
मसला भर्खर हाल्नु हो,
टमाटर हालेको डर्दैन त अनि
मसला भर्खर हालेको क्या।
केही हुँदैन।
हामी त ढेँडो खाने हौ।
हामी नखाने, खाने हो कि म नखाने?
बक्सिङ सर
कल्पेदेखि खानुहुन्छ?
ऊ जीवन भलिबल टेकेन्दो बहिनी अहिले फेरि नयाँ बक्सिङ अर्को फेरि देखाइदिउँ न यस्तो यस्तो।
त्यो गरेर बस्नु
आउनु न यहाँ तल।
भिडियो लामो भयो कि धेरै पो होला, कहाँ यति धेरै बनाएर लाइक हान्नु।
सब्सक्राइब चाहिँ गरिदिनु।
मान्छे हिँड्यो त्यो मान्छेले कहिल्यै मासु अन्डा खान्न, मासु खान्न।
बरु झोलै होस्, पुग्दैन नत्र है ढेँडोसँग खानु त।
एक हप्तासम्म त
मासु नखाने भेजिटेरियन आउनु भएको छ।
मैले पनि विचार गरेको होइन, नखाएर बसेको। आमा म त अनि रिङ्गाटा लागेर झन्डै ढल्दैन नि, अनि मासु त खानु पर्दो रहेछ। एक हप्तासम्म त मैले नि मुख बारेको कि मासु खान्न मैले, अब त शाकाहारी बन्छु भनेको।
अब ठुलो भइसकेपछि बार्न कोसिस कहाँ हुन्छ र?
झन् खानै मिल्न भेजिटेरियन भएपछि बुढाबुढी अनि एउटाले खाने एउटाले नखाने के भने होइन?
म सानैदेखिको त्यति पुग्छ, त्यति ग्रेभीले हामीलाई।
आँटो भयो घले।
कहाँ अनि दुइटा त कहाँ
खोइ आटो, आटो खै त्यहाँ हेर्नु न, ग्रेभी पुग्छ भनेको।
उसको बोयफ्रेन्ड छ अनि हाम्रो ब्याजीको बोयफ्रेन्ड छ अनि मेरो बुढी छ होइन।
अलिकति थोप्नुपर्छ
अन्त बरु झोलै होस् क्या, के हुने?
हावा कुरा नगर्नु, यहाँ एकाडेमीमा गेटबाट छिरेपछि हावा नाइन पात हल्लिन्छ।
उब्लिन्छ क्या, हाल्नु न अलिकति।
के हो र हाल्न पात
हावा पाता अनि ढेँडोसँग कसरी खानु अन्त?
म त
ओइ खै त ढिँडो
यो पछि बल्ल पकाउनु।
यहाँ नयाँ देख्ने साथै थाहा पाइहाल्छ क्या।
हाल्नु भन्नु न, पानी नहाल्ने भन्नुहुन्छ। के भन्नुभयो बेबी? अनि हामी त मिस्दै खानु।
भलिबल खेल्छ होइन। अनि ल हेर त, तर मैले त थाहा छैन,
अलिअलि त हाल्नुपर्छ होला हौ।
पुग्दैन नि त अनि के हुने, झोल भयो भने हुन्छ क्या।
तर सुनेको है, थाहा पाइदिन्छ।
कहाँ आँटेको खानु त आयो।
मार्केटमा त हल्ला चलिहाल्छ नि।
8 जनालाई अनि
पुग्दैन नि त अनि।
झोल्दाले झल्याइहाले हुन्छ क्या।
किन मासु थोरै दिएको त 8जनालाई?
अन्त मिस्दै हुन्छ नि त अनि फेरि उयो नि।
8जनालाई किन मासु थोरै दिएको?
जाम कल्पु।
पुगिहाल्छ यति मासु यार।
अनि झोल हाल्ने भन्नुहुन्छ अनि हेर्नु ठिक्क पुग्छ नि।
झोल त क्या बनाए हुन्छ, के फरक पर्दैन।
अन्त
अहिले चाहिँ मासु पाकिसक्यो। मासु पाकेर नै हामीले यहाँ राखिसक्यौँ, किनकि ढिँडो पकाउनु पर्छ हामीले। ढिँडो पकाउनुको लागि हामीले कोदो अनि मकैको पिठो लिएको छौँ, किनभने यो बजारको होइन, एक एक किलोको। अब गाउँमा भए पो आफ्नै घरबाट आगो चाहिँ दनदनादन बलिरहेको छ।
तर ऊ त पूजालाई पठाउनु पऱ्यो, उसलाई दिन्छ कि हामीलाई त ऊ यस्तो अनेर गर्छ।
यहाँ चाहिँ भेजिटेरियनले चाहिँ यहाँ के हो यो
अघिको कराई फेरि यत्रो दिन्छ।
के गर्दै हुन्छ?
हेर्ने फेरि कतिचोटि अर्डर गरिसक्नु भयो?
म नि स्पेसल ल्याएको के तिमीहरू मात्रै खान्छ भनेर।
सिपाहीहरू भएर हल्ला नगर यहाँ।
मलाई त अब त यतै रमाइलो लाग्न थाल्यो है।
78को सिपाही, यहाँ 77को सिपाहीसँग
त्यो त हुन्न, कसरी पकाउने त्यत्रो आगो यत्रो मभन्दा अग्लो छ यार यो त यार।
मलाई पनि रसभरी दिन्न।
हुन्छ के
जाऊ त्यहाँ क्यान्टिनमा छ।
कसरी पकाउने त्यो यस्तो पनि यो त हुन्न यार।
हुन्छ के तिमीले योले गर, मैले योले बनाउँछु।
हुन्छ
मैले निभाइदिएन, त्यहाँ पनि बाल्दै हुन्छ।
साह्रै हुन्न यार यो त यार।
कति घन्टामा पाक्छ?
फेरि छेरलाई फेरि रातभरि
गाइज यहाँ ढिँडो पकाउने गाइसहरू
हाम्रो घले सर
थोरै थोरै गर्दै गरौँ है।
के हो यो नुन हो?
भएँ कि यार, यो छोटो मान्छेले जहाँ
गले गले
यहाँ खाँदै हुन्छ भेजिटेरियन शुद्ध शाकाहारी।
यार।
नखानु न अहिले।
सबै हालिदिनु, घ्वाप्पै हालिदिनु के।
यो
अँ झन् डल्लो हुन्छ झन्, एकैचोटि हाल्यो नि।
उनी हालिदिउँ त्यतै अर्कोको नि
अँ
आएको धेरै भयो कि यो साइडतिर गाह्रो भयो दाजु।
निकाले त भन्यो भने मैले घले लगेन मुसा द्याउ लगाइदिएँ।
यसरी त हुन्न नि।
यस्तै हो, बिस्तारै बिस्तारै भइहाल्छ नि यो। अनि
जसरी पाक्छ त्यसरी पकाउने।
कहिले हौ कल्प
अब नहाल्ने ए जहाँबाट अनि धुवाँ धुवाँ आउँछ यार।
बाटोमा पिसा फेरि के हो
हो।
फेर्नु त बाटोमै फेर्ने म फेरि।
गले। रिताले फेरि देखेछ जस्तो हाँसो।
कहाँबाट देख्छ हौ?
छाडा भिडियो बन्द।
खै म गर्छु।
होइन दुकान नगर्नु, त्यो रुन्छ क्या तपाईँ त्यो।
तर यो ढिँडो चाहिँ घले अघिको ठुलो कराईमा ठिक्क अनि त्यो हुने।
यति त पुग्दैन कि है, फेरि पकाएर खाने नि होइन।
पानी थोरै भएन र अहिले। पानी थोरै भयो।
आउँदैन फेरि पकाएर खाने नि, के हुँदैन त्यहाँ पस्काउँदै गर्ने खाँदै गर्ने।
5जनाले होइन, 1 2 3 4 5,
ओइ साग ल्याएको भए हुन्थ्यो नि, सागसँग
ए
5जनाले खाने
पाँचजना होइन,
5जना भयो।
ढिँडो को त?
6 जना हुन्छ होला हौ।
गणेश नि छ, पूजा
छजनाले यत्रो ढाडो खाने ढिँडो?
1 2 3 4, गणेश दाई 5 6 6 7 जना होला हौ सायद।
ए बन्दोबस्त यो घर घर हुँदो रहेछ यसले झन्।
पूजाले को भनेको एकजना अरू?
बुढो घ्वाप्प त्यो जाला क्या फेरि।
खै धेर पो भइगयो नि।
मलाई दिन्न ढिलो। तपाईँहरूले पानी तपाएर पहिले भाँडो निकाल्नु पर्छ।
त्यसलाई मासु मात्रै हो कि
तपाईँले मासुसँग लाटलोट भएको खानुहुन्छ नि?
ए यसो मासु भएको पनि पकाएको
कस्तो रहेछ तिमीहरू खान्छ भनेर होला।
मेरो टाउको
कस्तो, त्यही भएर मैले कराई धोएको हौ, चिन्ता नगर्नु न तपाईँ खानुहुन्छ भनेर।
भाँचेला नि म त पैसा तिर्दिनँ म ढिँडो।
यो
आफै भेट्नु भएको कि के?
त मैले त्यो केटालाई हेऱ्यो भने त चिन्छु होला।
यो दुर्गा दिदीले पकाउनु भयो।
विवेक गुरुङ मैले
यो त भात कतिजनाले खाने पुग्दैन के हो यार?
पुगेन भने यसलाई थपौँला, पछि आउने गणेशहरूलाई पछि
अनि किन यत्रो छ त नि?
होइन फेरि त्यो पानी थोरै हाल्ने फेरि पकाउँछ।
अट्न के पर्छ, यो राम्रोसँग लिसिनु पऱ्यो नि।
बा यत्रो ढिलो गरेर अनि यता कतिजनाले खाने हो?
पूजा को को भनेको तिमीले? को आउनुहुन्छ अर्को?
होइन, लाग्दैन, यो भेट्दो रहेछ, स्वाट स्वाट भेटिरहेको छ।
अर्को पूजा को हो अर्को मान्छे?
ऊ आइपुग्नु भयो हिरो।
सरी ल, ढिलो भयो।
पाक्न।
पकाउनु पर्छ भने बेल दिलो हामीलाई।
थाल नपुग भयो क्या गणेश आएपछि। थाल एक, दुई, तिन, चार, पाँचवटा छ यहाँ।
मेरो थाल।
छवटा हुन्छ। ऊ थाल।
मैले दुइटा ल्याएको थिएँ त, थालै थियो त अर्को।
पुग्छ, छ सातवटा भयो। कहाँ गएर आमाको?
म त बिर्सिरहेको।
म त यिनीहरूले गफ्ला होला पक्कै भन्ने सोचिरहेको थिएँ कि।
मैले भनेको नि बिर्सिनु भयो।
मासु लिएर।
खाने बेला झुङ्गाले छेक्दैन। भोलि पाखा लाग्यो भने
यसमा कति लटा तिमीहरूलाई त हेर, पखाल नलागे मेरो नाम रित्ताइन। हेर कति
लाग्छ।
तिमीहरूले पानी तताएर बोक बोक उमालेर छुट्टै भाँडामा राखेर हाल्दै पकाउँदै गर्ने।
गलेको मिहिनेत पसिना पसिना भयो गल्नु। ल अब सुरु भइसक्यो।
मेरो त धेरै हुन्छ क्या। कसले कुरो?
देखाएको भिडियोमा खाएर देखिन्छ।
के मिठो बनाएको। यस्तो स्पेसल बनाउनु भएको।
सानो डल्लो राखेपछि त देखिँदै देखिन्न तेरो हातमा।
यो भएको कि खिचिसक्यो।
राई जस्तो छैन।
झा के ढिलाङ्गे भयो त निकालेर झा।
के हो यो? के अरे? छुट्टै।
हो बुलामा।
उता गणेशलाई निकाल्यो है।
ल हेर अब यता।
यही बेला मुखमा हालेको
हेर।
ठुल्ठुलो गाँस हाल्यो।
पानी त जुठो हुन्न है, मान्छे चुरोट त अनि त्यस्तो मुखमा च्याल च्याल गरेर।
भन्नु भयो।